अनलाइन अथवा अफलाइनबाट टिएमएस ब्रोकर एकाउन्ट खोलिसकेपछि ब्रोकर अफिसबाट तपाईको जिमेलमा एउटा यस्तो टाइपको मेल आउँछ, जसमा तपाईको ब्रोकर एकाउन्टको युजर नेम र एउटा लिंक हुन्छ। अब यसकै थ्रु हामीहरूलाई फर्स्ट टाइम ब्रोकर एकाउन्टको नयाँ पासवर्ड बनाउनु पर्छ, त्यसपछि मात्र तपाईले आफ्नो ब्रोकर एकाउन्टमा लगइन गर्न सक्नुहुन्छ। सो आजको यो भिडियोमा फर्स्ट टाइम ब्रोकर एकाउन्ट खोलिसकेपछि आफ्नो ब्रोकर एकाउन्टमा लगइन कसरी गर्ने, आइडी पासवर्ड कसरी सेट गर्ने र आज मैले तपाईहरूकै अगाडि आफ्नो ब्रोकर एकाउन्ट लगइन गरेर देखाउने छु। एकदमै सजिलो रहेको छ, भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। फर्स्ट टाइम ब्रोकर एकाउन्ट खोलिसकेपछि र आइडी पासवर्ड सेट गर्नको लागि तपाईहरू यहाँनिर जिमेल एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा मेल आएको छ र लेखेको छ अलर्ट क्लाइन्ट एक्टिभेटेड हेलो, तपाईको नाम देखाउँछ। अब तपाईहरू यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईको ब्रोकर एकाउन्टको युजर नेम देखाइरहेको छ र यहाँनिर ब्रोकर एकाउन्टको पासवर्ड रहेको छैन। अब यहाँनिर हामीहरूलाई सबभन्दा पहिला ब्रोकर एकाउन्टको पासवर्ड क्रिएट गर्नुपर्छ, त्यसपछि मात्र हामीहरूले आफ्नो ब्रोकर एकाउन्टमा लगइन गर्न सक्छौँ। सो पहिलो पटक ब्रोकर एकाउन्टको पासवर्ड बनाउनको लागि तपाईहरू तलपट्टि यो लिंक देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि अर्को इन्टरफेस आउँछ। अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, लेखेको छ न्यू पासवर्ड र तलपट्टि कन्फर्म न्यू पासवर्ड। अब तपाईहरू यहाँनिर के गर्नुहोला, आफ्नो ब्रोकर एकाउन्टको लागि एउटा न्यू पासवर्ड क्रिएट गर्नुहोला। पासवर्डमा तपाईले स्पेशल क्यारेक्टर, नम्बर, लेटर यो सबै कुरा मिलाएर तपाईहरूले यहाँनिर स्ट्रङ पासवर्ड क्रिएट गर्नुहोला। अब जस्ट यहाँनिर मैले एउटा न्यू पासवर्ड क्रिएट गरिदिन्छु र माथि लेखेको पासवर्डलाई तपाईहरूले तलपट्टि राख्नुहोला। दुईटैमा तपाईहरूले सेम पासवर्ड राख्नुहोला। पासवर्ड क्रिएट गरिसकेपछि जस्ट तलपट्टि सबमिटको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ नेक्स्ट स्क्रिनमा सक्सेसफुली पासवर्ड सेट भइसकेको छ। अब तपाईहरू यहाँनिर के गर्नुहोला, आफ्नो ब्रोकर एकाउन्टमा लगइन गर्नको लागि यहाँनिर क्लाइन्ट कोड युजर नेम रहेको छ। अब तपाईको जिमेलमा ब्रोकर एकाउन्टले पठाएको युजर नेम रहेको छ नि हो। अब त्यो युजर नेमलाई जस्ट तपाईहरू यहाँनिर राख्नुहोला। राखिसकेपछि तलपट्टि पासवर्ड राख्नुहोला, जुन पासवर्ड तपाईले भर्खर क्रिएट गर्नुभएको छ। अब जस्ट यहाँनिर मैले आफ्नो ब्रोकर एकाउन्टको युजर नेम र पासवर्ड राखिदिन्छु। पासवर्ड अनि युजर नेम राखिसकेपछि तलपट्टि क्याप्चा रहेको छ, यो क्याप्चालाई जस्ताको त्यस्तै तपाईहरूले इन्टर क्याप्चामा राखिदिनु होला। जस्ट यहाँनिर मैले यो क्याप्चालाई यसमा राखिदिन्छु। क्याप्चा राखिसकेपछि जस्ट तलपट्टि लगइनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ तपाईको ब्रोकर एकाउन्ट लगइन भइसकेको छ। सो यो तरिकाले तपाईहरूले फर्स्ट टाइम आफ्नो ब्रोकर एकाउन्टमा लगइन गर्नुहोला। अब आइपिओ सेयर बेच्न चाहनुहुन्छ भने त्यसको लागि स्क्रिनमा देखाइरहेको भिडियो हेरेर तपाईले सजिलैसँग पहिलो पटक आइपिओ सेयर बेच्न सक्नुहुन्छ।